गरेको काम सक्सेस हुँदा त एकदम खुसी लाग्छ, गौरव लाग्छ होइन। अब मैले उत्पादन गरेको मेरो ट्रेनिङमा भएको खेलाडीले चाहिँ देश र राष्ट्रको लागि र सङ्गठनको लागि उपलब्धिमूलक चाहिँ नतिजा हासिल गरिरहँदाखेरि चाहिँ खुसी त लाग्नु स्वाभाविक कुरा हो। अब एकदम खुसी लाग्छ, गर्व नै लाग्छ। र जुन खालको खेलाडी उत्पादन भयो, अझै पनि मेरो विचार भनेको, मेरो जिन्दगी भनेको भलिबल जस्तो लाग्छ मलाई। र अझै पनि हामीले नयाँ खेलाडी उत्पादन गर्ने, नयाँ खेलाडी भित्राउने भने चाहिँ भविष्यको लागि हेर्ने हो होइन।
हो हो हो।
अब अहिले तत्काललाई हेर्नुहुन्छ भने चाहिँ हाम्रै खेलाडीहरू, अब भनौँ न हामीसँगै खेलाडीहरू पुगिरहेको अवस्था छ भने हामीले रिमा कुँवर र एलिसा मानन्धर, आशिका छेत्री जस्ता खेलाडीहरू चाहिँ के छ, हामीले चाहिँ नेपाल पुलिसको भविष्य हेरेर ल्याएको होइन। अब अहिले के छ भने हामी आज मात्रै नतिजा दिइरहँदाखेरि, सफलता प्राप्त गरिरहँदाखेरि भोलिको दिन सोचेनौँ भने चाहिँ के हुन्छ, हामी भोलि पनि सफल हुन सक्दैनौँ। त्यसैले मैले चाहिँ के सोच्छु भने मैले भविष्य र लामो समयको टार्गेट गरेर चाहिँ मैले ट्रेनिङ गराइरहेको छु र त्यो हेर्छु। र म नेपाल पुलिसमा रहे पनि, प्रशिक्षणमा रहे पनि नरहे पनि भोलिको दिनमा नेपाल पुलिसले चाहिँ एक किसिमको राम्रो नतिजा उपलब्धि हासिल गरोस् भन्ने चाहिँ मेरो चाहना छ। त्यो हुनाले चाहिँ नेपाल पुलिसको टिमलाई चाहिँ भविष्य दिन नयाँ खेलाडीहरू उत्पादन गरिरहेको छु भने पैसा।
यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ नेपाल पुलिस क्लबका महिला भलिबल प्रशिक्षक रूपेश विष्टजी हुनुहुन्छ। रूपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
हजुर नमस्ते, thank you sir, एकदम आराम सर।
आराम हुनुहुन्छ? अहिले तपाईँ अभ्यासमै हुनुहुन्छ, मैदानमै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
सुरुमा एउटा विगततिर हामी जोडिन जाउँ होइन।
हजुर।
हामी सुरु तपाईँको विगत एउटा चाहिँ भलिबलको एउटा करियरमा लाग्दै गर्दा विगततिर हामी जोडेछौँ। विगतमा भलिबलसँग चाहिँ कसरी जोडिनु भयो?
मैले प्लानिङ त भलिबलमा जोडिन्छु भनेर गरेको थिइनँ, तर समयले भाग्यले एक किसिमको भनिन्छ नि, भाग्यले डोराएर त्यता कता पुऱ्याउँछ भन्छ नि।
हो हो हो।
मैले नसोचेको कुरा चाहिँ भलिबलमा लाग्छु भनेर चाहिँ सोचेको थिइनँ, तर भलिबल अलिकति आफ्नो अङ्कलहरूले खेल्ने गरेको, त्यो भलिबल खेलेको देख्दा त्यो एकदम रहर लागेर चाहिँ संजोगवश म भलिबलतिर लाग्न पुगेँ। तर मेरो प्लानिङै थिएन भलिबलमै म लागेर चाहिँ यहाँसम्म पुग्छु भन्ने चाहिँ थिएन, तर संजोगवश चाहिँ म भलिबलमा पुगेँ।
जस्तै यो भलिबलमा लाग्दै गर्दा चाहिँ भलिबलमा म लाग्ने एउटा चाहिँ तर्खर थिएन, तर चाहिँ संयोगवश यसरी चाहिँ लाग्दै गरेँ भन्दै गर्दा चाहिँ त्यो याद छ तपाईँलाई? त उमेर याद छ, म कति वर्षदेखि अलि भलिबलमा नजिकिएँ, त्यो भलिबलसँग कति त्यो माया बढ्दै गयो भन्नेतिर केही याद छ तपाईँलाई चाहिँ?
हजुर, मैले सुरु गरेको 57 सालदेखि हो र त्यतिखेर मलाई याद छ, म त्यतिखेर 22 वर्षको थिएँ।
हो हो हो।
हजुर
त्यति बेला चाहिँ तपाईँ सुरु गर्नुभयो।
हजुर, मैले सुरु गर्दाखेरि म सिक्दाखेरि 22 वर्षको उमेरदेखि चाहिँ मैले स्टार्ट गरेको।
तपाईँ खेलाडीको रूपमा तपाईँ चाहिँ कति समय चाहिँ भलिबल